Welcome back to my channel. आज चाहिँ म तपाईहरुलाई हाम्रो बारीतिर देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो बारी, जहाँ चाहिँ हामी सागसब्जी रोपेर खाने गर्छौँ। यो चाहिँ हाम्रो यहाँ मकै छ, हामीले रोपेको बोडी सिमीहरू छ। हेर्नुहोस् त हामी कति धेरै मेहनत गर्छौँ। मेरो सानी मान्छेले धरी काम गर्छ। अनि यहाँनिर ठुलो मान्छेको त कुरै छोडौँ। हामीले चाहिँ यहाँनिर खोर्सानीहरू रोपेको छौँ। बोडीहरूलाई थाक्रा लाउने बेला भएको छ, त्यही भएर यहाँ हाम्रो मनिता बहिनी चाहिँ एकदम मेहनती मान्छे खनिरहेको छ। यतातिर चाहिँ हाम्रो खोर्सानीहरू पनि छ। अनि खोर्सानीमा पानी लाउने कार्यक्रम पनि अघि सकिएको छ। अनि हेर्नुहोस् त, अनि कति धनियाँ चाहिँ फुलिसकेको छ हाम्रो। अब खनेर यहाँ ल्याइसक्यौँ। अनि मेरो सानी भुन्टु चाहिँ हेर्नु न, झन् कहाँ बसेर काम गरिरहेछ, त्यो साग उखालिरहेछ, साग उखालिरहेछ। मेरो भुन्टी त यति धेरै काम गर्छ, हेर्नु त त्यहाँ सबैभन्दा धेरै जाँगर चलाउने मेरो नानी। अनि मेरो बुढोले चाहिँ यो गमलामा खै के रोप्ने।
यो चाहिँ हाम्रो बारीमा भएको अलि हरियो परियो सागसब्जी स्पिनाचहरू छ, अलिअलि लट्टे सागहरू पनि उम्रेको छ। तर यस्तो धेरै खडेरी भएर सागहरू पनि कस्तो मर्न लागिरहेको छ। हेर्नु न, हाम्रो बैगुन पनि फल्न सुरु भइसक्यो। अनि यहाँनिर अरू अरू सब्जीहरू पनि लगाएको छौँ हामीले। लसुन पनि उखाल्ने बेला हुँदैछ। यता पनि छ लसुन, यो पनि उखाल्नलाई रेडी हुँदैछ। अब छेउछेउमा चाहिँ हाम्रो यो सबै काँक्राहरू रोप्नु भएको, बुवाले रोप्नु भएको यो काँक्रा चाहिँ अब राम्रो आइरहेको छ। अब पछि फलेर खानुपर्छ।
ए यसो गरी गरी गर्नुहोस् ल, भिडियोकै अगाडि झन्डै मकै भाँचिदिन हौ।
मेरो सानो छोरीले अब यति धेरै काम गर्छ, अब तपाईँहरूले देखिहाल्नुहुन्छ। यहाँनिर हामी पनि यहाँ गरिरहेको छौँ।
खनी खनी गर्नुहोस्,
मेरो नानी चाहिँ जे अरूले गर्यो त्यही गर्नलाई बसिहाल्छ, उसको एकदम बढी चकचक।
खनी खनी।
अब त्यहाँ खन्न बसिरहेछ ठुलो मान्छे। मैले चाहिँ यो लट्टे साग टिप्दैछु। बारीभरि उम्रिन्छ यो त, आफै उम्रिन्छ। अनि हामी चाहिँ यो एकदम खडेरी भएर हेर्नु न, मकैहरू झार समेत मर्न लागेको छ। मेरो सानी छोरी जहाँ काम गर्यो त्यहीँ आएर डिस्टर्ब गरिरहेछ। अनि म चाहिँ यहाँ खिच्दै काम गर्दैछु। यो घरमा हेर्नु न कति राम्रो रोज फुलिरहेको छ।
कस्तो राम्रो रोज
अनि यता त्यता सबैजनाको आफ्नो आफ्नो काम गर्ने एकदम भइरहेको छ। अनि हामी पनि यहाँ खनिसक्न लाग्यौँ हामीले मकै चाहिँ। अनि मेरो छोरीको अब सुरु भयो उसको काम।
यो।
हेर्नुहोस् है सबैजनाले, हेर्नु त, यस्तो भएपछि बच्चाले सँग कसरी काम गर्ने। मेरो छोरीको फाइनल लुक है, धेरै काम गरेर। अनि मैले यस्तो लिएर आएँ। अनि मेरो ठुलो छोरीले चाहिँ बहिनीको जुत्ता निकालेर धोइदिँदै रहेछ बाहिर। अनि आजको हाम्रो यो भ्लग चाहिँ यति नै। सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो च्यानल।